हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ फ्राइडेको दिन है, फ्राइडे बिहान 8:30 बजी उठेर है अब टक्क लाएर चाहिँ फ्रेस भएर अनि अब चाहिँ चिया खान जान लागेको। अब आज घाम लाग्छ र मेरो म्याक्सलाई नुहाइदिने अनि त्यस पछाडि चाहिँ यसो बाहिर घुम्न निस्किने भनेको। घाम लाग्ने अवस्था छैन, नुहाइदिउँ कि ननुहाइदिउँ भइरहेको छु। तर अब 15 दिन भइसक्यो ननुहाएको, नुहाइदिनै पर्ने हुन्छ त्यसलाई 15-15 दिनमा चाहिँ। अनि नुहाइदिन्छु नै होला सायद। अनि घुम्न कहाँ जाने भन्ने कुरा चाहिँ फेरि अहिलेसम्म अब थाहा छैन होइन। अब को को जाने भन्ने पनि थाहा छैन। पदम सर हुनुहुन्न, पदम सर हो एकचोटि ए जाउँ भन्दाखेरि जाउँ भन्ने, अब अरू कोही मिल्दैन घुम्ने कुरामा। त्यही भएर अब खै कहाँ गइ हुन्छ त। चुनाव पनि सकियो, चुनावको माहौल पनि सकियो। अब आज भोलिदेखि रिजल्टमा मजा आउँछ हेर्न है। अर्थको भन्दा नि ताप्लेजुङको त्यति टेन्सनको कुरो भएन। अब झापा 5को चाहिँ बहुत मजा आउँछ त्यो रिजल्ट हेर्नलाई। त्यो छ कुराकानी। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ साथीहरू, यसो हेरिदिनु होला होइन। अब यो एक्सन 6बाटै मैले हानिरहेको छु। अब आज चाहिँ यसो हल्का निस्किएँ भने मोटो भ्लग पनि हान्नै पर्ने हुन्छ, अवस्था त्यस्तो छ। जिन्दगी भनेको यस्तै हो साथीहरू है, जिन्दगी यस्तै हो, मरिलानु केही छैन, घुम्नुपर्छ, हल्का फुल्का इन्जोय पनि गर्नुपर्छ होइन, सबै कुरा गर्नुपर्छ जिन्दगीमा साथीहरू। अब खै शुक्रबार आज घाम पनि लागेन, पानी छिट्याउँदै पो छ जस्तो लाग्यो। म त कतै गइएला जस्तो पनि छैन, यहाँ चराउँदै बसिरहेको छु, यसलाई चराउँदैछु। हाम्रो ताप्लेजुङ खुम्लिङको चाहिँ भ्यू यस्तो छ, टक्क लाएर तलसम्म। मेरो नातिनी छोरा के छ खबर?
ठिकै छ।
सन्चै छ? ए माम किन नखाएको?
खानु मन लागेन।
चिया र बिस्कुट खाएपछि कहाँ खानु मन लाग्छ, त्यही भएर खानु हुँदैन चिया र बिस्कुट। ल
मलाई बिहान बिहानै भोक लाग्छ अनि।
बिहानै भोक लागे पनि उठ्ने बित्तिकै अनि माम खाने नि अनि।
ए नाइ।
ल यस्तै छ है मेरो चाहिँ ताल। यसले त के सुन्छ सुन्छ, के खोज्छ खोज्छ यसले, यो यस्तै खालको छ। आइज। अनि अब खै दोकान पो जाउँ कि जस्तो लाग्न थालिसक्यो म त, त्यही भएर। यता यो ब्याडमिन्टन हलको बिजोग यस्तो छ। ल साथीहरू, अब हामी चाहिँ बाउसरा घुम्न जाने कुरो निस्क्यो, अब हिँड्नुपर्ने हुन्छ। माथि यसो मौसम चाहिँ यस्तो छ, मौसम यस्तो छ, धुम्म धुम्म छ खासमा चाहिँ, तर पनि हामी चाहिँ चल्दिने हो। फाइनल्ली साथीहरू हामी चाहिँ अब टक्क घुम्न लाग्ने कुरो भयो बाउसराको। चाबी यता छ हौ, लिएन छिटो नि। अनि अब हामी टक्कै बाइक निकाल्नै साह्रो। पसिनै आउँछ यार साला ठेल्नलाई। टक्क माथि विष्णु भाइ पनि जाउँ भनेको ठिक्क फोन गरेको आएको रहेछ। हँ बनियो नि, यो नि हिजो आफै बनाएको नि, मसँग थियो त्यहाँ, अनि त्यहाँ मसँग थियो अनि त्यही लगाएर बनाएको नि। ल साथीहरू हामी चाहिँ लागियो। मेरो घरबाट निस्किने बाटो यस्तै छ, टक्क लाएर यस्तो अप्ठ्यारो छ, उस्तै मान्छेले निकाल्नै सक्दैन भने टक्क लाएर। ल निस्क्यौँ। बजारको माहौल चाहिँ एकदम चलपल बढी छ, चुनावमा भोट के कस्तो आयो, कसले जित्यो भन्ने होला सबैलाई। हामीलाई चाहिँ टेन्सन छैन फेरि, जोसुकैले जितोस्। भोट चाहिँ हालियो, भोट हालेपछि जसले जिते पनि हामीले जित्ने पार्टीले हालियो भोट चाहिँ। चिसामा किन जानु? चिसामा कहाँ जाने हो त? बाइकमा जाने हो नि। बानन्दे चाहिँ के गर्नु जाने? सुकुटी खान? ताप्लेजुङ बजार शुक्रबार बन्द, झ्याप्प सुनसान छ। हाम्रो पदम सर हुनुहुन्न, उसँग जानुभयो होला। हामी चाहिँ यहाँ चिया खाएर जानुपर्ने भयो, त्यही भएर अब चिया खान सबजना भेला भइरहेछ। अब चिया खाएर हामी लाग्छौँ। ल फाइनल्ली साथीहरू हामी चाहिँ अब लागिसक्यो, टक्क लाएर हिँड्यो। अब चाहिँ बिस्ने मुला गएन, त्यो मिलेन हामीसँग मिलेन, त्यही भएर हामी 6 जना लाग्यो। ताप्लेजुङको मौसम चाहिँ यस्तै छ साथीहरू, पुरै घाम छैन, पुरै अन्धमुष्टी छ, माथि पानी पर्दैछ कि थाहा छैन त्यो चाहिँ। अनि पानी परे पनि गइदिउँ, कसैलाई जाने मन चाहिँ थिएन, सबैलाई मैले उकासेर लिएर हिँडेको। आहा, उकास्नुपर्छ नि, के गरेर बस्नु त नि, अरूले उकास्दा म हिँड्छु, अनि मैले उकास्दा हिँड्नु परेन। राइट, पदम सरले सुन्नु भने गाली गर्नुहुन्छ ल। ताप्लेजुङको माहौल पनि निकै तातिएको छ चुनावीको कारणले गर्दाखेरि। के अरे मतगणना सुरु भइसकेको छ, त्यही भएर चाहिँ निकै माहौल तातिएको अवस्था छ। पुरै सबलाई चासोको विषय छ अहिले चाहिँ। तल अदालतमा मान्छे टन्नै छन्, हामी चाहिँ उँभो लाग्यौँ। जसले जित्यो नि टेन्सन कुरो भएन, राम्रो काम गर्नु पर्यो, ताप्लेजुङलाई बनाउनु पर्यो, जसले जिते पनि त्यही हो है साथीहरू, अरू केही छैन। टक्क पराजुली चोक आइपुग्यो हामी चाहिँ साथीहरू। ल टक्क उकाली पानी आइयो। हाम्रो मम्मीलाई चर्च ल्याउने चाहिँ यहीँ मासतिर हो, अनि हाम्रो पास्टर दाजुको घर यो हो। हामी चाहिँ टक्क लाग्यौँ अगाडि डिबी सर, तिलक दाई, त्यहाँदेखि अगाडि लोकेश दाई, पदम सर हुनुहुन्छ। हामी बाउ छोरा टक्क पछाडि छौँ। छोरो पनि बाइक ल्याउँछु भन्दै थियो, कुदाउनु जान्दैन छोरा नले भनेको नि, तर ग्रुपमा त कुदाउन सक्थ्यो सक्न त बिचमा हालेर, तर पनि नले भनेको। दुई दुईवटा बाइकमा आफ्नै के पेट्रोल खर्च गर्नु भन्ने कुरो नि। त्यस्तै त्यस्तै हो। बाटो यस्तो छ। अब हाम्रो ताप्लेजुङबाट चुनाव जितेर बाटो बनाउँछन्, मलाई राम्रोसँग थाहा छ। यस्तो छ मौसम, बिन्दास छ, अलिक जाडो हुन थाल्यो अब यहाँ आइपुगेपछि चाहिँ जाडो जाडो सुरु भइसक्यो। सेती चौतारादेखि मुन्तिरको उकालो यस्तो डेन्जर उकालो लाग्छ कि मलाई। यहाँ चाहिँ पहिला पहिला अब जस साह्रो डर लाग्थ्यो यो उकालोमा चाहिँ कुद्न, ओह्रालो आउँदा उस्तै, उकालो जाँदा उस्तै। त्यति बेला थोत्रे बाइकहरू कुदाउँदाखेरि, पुरानो बाइकहरू जे होस् अब सिक्दाखेरि किनेकोहरू यस्तो तान्दैन थियो कि आमामा। सेती चौतारा टक्क आइपुग्यो। ल यही हो चौतारा चाहिँ।
सेतो छ, त्यही भएर सेती चौतारा भन्ने होला। यहाँ यस्तो टर्निङ अप्ठ्यारो हुन्छ लाग्छ फेरि। ल साथीहरू, यो चाहिँ हाम्रो ताप्लेजुङको घन्टी गेट, घन्टे गेट, आलु कटेज यहाँ छ। घन्टी गेट चाहिँ यो यस्तो बवाल छ, घन्टी नै घन्टी। अहिले घन्टीकै माहौल चलिरहेछ, घन्टीकै गेटबाट छिरियो। ल एकदम बधाई छ, एकदम रमाइलो बधाई छ। फाइनली साथीहरू, सुकेटार बजार हामीहरू छिरिसक्यौँ। हामीलाई गेटले स्वागत पनि गरिसकेको छ। सुकेटार बजारको मौसम यस्तो छ, चिसो छ, एकदमै बिन्दास चिसो छ। ठाउँ यस्तो, एयरपोर्ट चाहिँ यहाँ मासतिर छ, त्यहाँ हामी जान मिल्दैन। जिन्दगीमा आफू प्लेन चढिँदैन फेरि, त्यस्तो कुरो चाहिँ। म प्लेन भनेपछि टाढै बस्ने मान्छे हुँ, डर लाग्छ। अर्कैले टिकट काट्दै जाउँ भने पनि म चाहिँ प्लेनमा चढ्दैन है। आमामा, त एक्सिडेन्ट भएको सम्झिँदै यार मुटु चिउ चिउ हुन्छ। ल सुकेटार बजार चाहिँ यस्तो छ माहौल। अब हामी जाने कता हो थाहा छैन, अझै माथि होला सायद। घाँसको भारी दह्रो ल्याउँदै हुनुहुन्छ। अनि अब चाहिँ एकदम हावा लाग्न थाल्यो, चिसो चिसो भइसक्यो जिउ। अब यहाँबाट कच्ची, यो चाहिँ पाथिभरा जाने बाटो हो। अनि पाथिभरा जाँदा चाहिँ यो बाटो हुँदै जाने हो। सबैजना आउँदै हुनुहुन्छ अहिले पनि तीर्थयात्रीहरू। ताप्लेजुङमा एउटा नाम चलेकै भनेकै यही हो, तर मुकुमलुङ भइसक्यो अहिले चाहिँ। पाथिभराबाट नाम चेन्ज भएर मुकुमलुङ, तर अब हामी चाहिँ बच्चैदेखि थाहा भएर पाथिभरा नै भनिन्छ। अब नयाँ आउनेहरूले चाहिँ मुकुमलुङ नै भन्नुहुन्छ, धेरैको मुखबाट सुनेको छु मैले। बाटो चाहिँ यस्तो छ, हुसी लागेको छ, मौसम त्यस्तो भ्यूहरू अब राम्रो देखिएको छैन। यस्तै यस्तै हो साथीहरू। मेरो भिडियो कस्तो लाग्दैछ है तपाईँहरूलाई, यसो मन पर्यो भने चाहिँ लाइक ठोकिदिनु होला, च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब पनि ठोकिदिनु होला भन्न चाहन्छु सबैजना साथीहरूलाई है। बुढेसकालमा रहर गरिहाल्यो भ्लग बनाउन, अब बनाउने भनेर जति बेलै हिँड्न पनि सकिन्न, यसो कहिलेकाहीँ मात्रै हो। अनि अब पसल पनि गर्नै पर्ने हुन्छ, पसल पनि चलाउनै पर्यो, साउको ऋण तिर्न पर्यो है। यस्तै यस्तै छ होला यताको मौसम चाहिँ। सबै यता छिरे, अब हामी पनि छिरियो। यो चाहिँ ठुलो चौर छ, यहाँ चाहिँ बबाल। अब एकछिन एक राउन्ड हान्ने होला, यहाँ भ्लग स्लग बनाउने होला हाम्रो पदम सरले। अब उहाँ जस्तो बोल्न म पर्फेक्ट छुइनँ, टक्क घुम्ने एकचोटि, अनि त्यस पछाडि हामी लाग्ने फेरि माथि। हामी आएको यहाँ हो र? ए ल साथीहरू, यो चाहिँ अगाडि फ्रन्टपट्टिबाट हानिदिएको मैले, टक्क लाएर यसो यसरी कुदिँदैछ भनेर देखाउनु पऱ्यो नि त होइन। तर खै गइसक्यो त सबैजना। बाटो चाहिँ घल्टाङ घुल्टुङ छ, चस्मा लाउन अलिक अप्ठ्यारो भएर चस्मा गोजीमा हालेको, मामफुली आँखै देख्दिनँ के हो म फेरि। हामी लाग्दैछौँ डेस्टिनेसनसम्म, हामी फिलिली जाँदैछौँ। फाइनली साथीहरू हामी चाहिँ आइसक्यो, अनि यसरी हामी जाँदैछौँ। अब यो उकालो हिँड्दा म माथि पुग्दा मरिहाल्छु एकचोटि त, अनि बाँच्ने हो। बाटो यस्तो छ, टक्कै त बाइक हामी त्यहाँ राख्यौँ, देखाइएन। अनि टुइँ कि टुइँ हामी जाँदैछौँ। हामी आइपुग्यौँ। बाटो यस्तो छ, यो चाहिँ यहाँ यस्तो उकालो, हिँडेर घुम्न जाने ठाउँ म सक्दैन, यस्तो छ नि यो। यी क्यामेरा यस्तो उत्तानो पार्नुपर्छ क्या, अनि देखिन्छ मजाले। साह्रो म बन्द सक्दिनँ, यहाँबाट लडियो भने तल एकैचोटि। आमा यस्तो पो रहेछ त।
अरे ठाउँ त राम्रो देखिँदो रहेछ त यहाँबाट। तल कुन ठाउँ हो लोकेश दाइ यो?
हामी आएको चाहिँ यतैबाट रहेछ कि, म चाहिँ ठाउँ थाहा नभएर सोधिरहेको नि। ल हाम्रो ताप्लेजुङको एयरपोर्ट चाहिँ यस्तो छ, यहाँबाट देखिँदो रहेछ। मैले चाहिँ कहिले पनि देखाएको थिएन। दिउँसो हुनु हो भने चाहिँ हुस्सी नलाग्नु हो भने चाहिँ अझ बवाल देखिने रहेछ। ल यस्तै छ है। यो चाहिँ अब के के ठाउँ हो यो मलाई नाम थाहा हुँदैन, तर एकदम बवाल छ यहाँ। यो घाम लागेको बेला चाहिँ बिहानै आउनुपर्ने रहेछ, बवाल देखिने रहेछ सिन चाहिँ। एयरपोर्ट त्यहीँ पर छ। हामी यो तलको चौतारामा बसेर एकछिन रेस्ट गरेर अनि आइयो, नत्र सकिएन। हामी यही बाटोबाट आएको। यो चाहिँ यस्तो देखिरहेछ है। यो चाहिँ पर सुकेटारको मुनिको यो तिन चारवटा बाटो छ। म कहाँ हो कहाँ हो केही थाहा पाउँदिनँ क्या यस्तो कुराहरू चाहिँ, फेरि बन्दो नि हो म त।
ल साथीहरू, हामी चाहिँ अब फर्केको। ओह्रालो चाहिँ मजाले हिँड्छु म फेरि बबाल।
अपलोडमा होइन, त्यो लेगाट मुनि छ कि धेरै लेगा ठोक्यो भने त्यो डल्लै कहाँ गएको यो आफ्नो लेगाट माथि छ नि, उस्तै
बोल्न पनि मजाले मिल्छ ओह्रालोमा, उकालोमा चाहिँ सक्दिनँ म। हामी बाइक राखेको ठाउँमा आइपुग्यो। हाम्रो बाइक यहाँ छ। ल टक्क लाएर
लेन्जिङ धेरै।
अब हामी जाने फेरि। खै ल फाइनल्ली साथीहरू हामी चाहिँ फर्किसक्यौँ भ्यू टावर हेरेर। अब बाटो चाहिँ यस्तै छ, ओह्रालो अलिकति, अनि तलदेखि अलिक सजिलो छ। अहिले चाहिँ यस्तै यस्तै हो बाटो, राम्रै छ। माथि चाहिँ उकालो हिँड्ने अलिकति डरै गरी, म फेरि उकालो हिँड्न भनेपछि सास बढिहाल्छ। ल हेर्दै गर्नु होला साथीहरू। ल भ्यू दिउँसो अब घाम लागेको भए त दामी देखिन्थ्यो, यहाँ यस्तो छ, अब के गर्नु, घाम छैन, धुम्म परेको। ल साथीहरू हामी चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ हामी सुकेटारदेखि पनि ओह्रालो लागिसक्यौँ। अब खाजासाजा खाऊँ भनेको, तर कहाँ खाने के खाने भन्ने कुरो भइरहेछ। अब सरसल्लाह गर्न बाँकी छ, त्यस पछाडि हामी खाजा खान्छौँ कि भने सुरु सुरु बजार जान्छौँ। हेर्दै गर्नु होला साथीहरू। यस्तै छ। अब चाहिँ ओह्रालो हो, गुटुङटुङ लाएर। मौसमले साथ दिएन आज भने जस्तो, नत्र भनेदेखि चाहिँ भ्यू बबालै आउने रहेछ माथि त्यो ऊबाट भ्यू टावरबाट, तर साथ दिएन मौसमले अलिकति। अब धुम्म बिहानैदेखि नै धुम्म परिरहेछ। हिजो चाहिँ बरु घाम लागेको थियो, हिजो चुनावको दिन भएर पनि घाम लाग्यो हो, आज रिजल्ट आउने दिन भएर पनि घाम हरायो होला सायद। ल हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्छ है। 1000 सब्सक्राइबर पुर्याउन चाहिँ म हम्बल रिक्वेस्ट गर्छु साथीहरू। त्यस पछाडि म एउटा ड्रोन हान्ने हो, अनि ड्रोन सर्ट पनि हाल्ने हो, हल्का फुल्का। ड्रोन उडाउन मलाई साह्रै रहर छ। ल साथीहरू हामी चाहिँ बजार आइपुग्यो। अब यहाँ यसो सबैजना पलेटी कसेर बसेका छौँ, यहाँ खाजासाजा खाने, त्यस पछाडि हामी लाग्ने।
असाध्यै मिठो पो हुने रहेछ जाडो महिनामा।
मकै है साथीहरू, यो चाहिँ मकै यसरी आउँछ।
ढुङ्गा धरो हो।
यो अगाडि चाहिँ फ्रीमा भन्ने हो, भरे हिसाबमा जोड्ने हो। साथीहरू हामी चाहिँ सेकुवा खान बसेको, सेकुवा ढिलो भएर यी यहाँ यस्तो छ ताल, एकदम मस्त निन्द्रामा है। अब यत्तिको पर्खाइ कहाँ चाहिँ होला भन्ने कुरा हो कि। बिन्दास नि पुरै मस्त निन्द्रामा सेकुवा खाँदै हुनुहुन्छ अहिले उहाँ। यत्तिको चाहिँ हुनु पर्यो क्या, यत्तिको बिन्दास चाहिँ हुनु पर्यो, अनि मजा आउँछ। यसो यसो गर्दा मात्रै अलिक गोरो आउने रहेछ। म चाहिँ कालो मान्छे, अन्धकार कोठामा त झन् कालो देखिँदो रहेछु। ल माल भन्छ यसलाई, यस्तो गर्ने
मैले बिर्सेछु।
अनि पक्क झिक्ने
ल साथीहरू,
अनि
फेरि यो
आधा हान्दैको म खासै नखाने मान्छे हो।
सेकुवा खासै मन पर्दैन।
त्यही भएर नखाएको, अलिअलि मात्रै खाएको। यस्तो छ साथीहरू। ल होइन, त्यहाँ एउटा एउटा।
ल फाइनली साथीहरू घर आइपुग्यो, सेकुवा सेकुवा खाएर आइयो, घुम्न गइयो। आजको भ्लग यस्तै यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। Good night, see you next video है।